सशस्त्र द्वन्द्वको समयमा सबैभन्दा बढी प्रभावित रोल्पाको जेलबाङ गाउँ बिस्तारै विकासोन्मुख बन्दै गएको छ। शान्ति प्रक्रिया सुरु भए पश्चात उक्त गाउँमा खानेपानी, सडक र बिजुलीको प्रबन्ध त भएको छ, तर स्थानीयको आर्थिक स्तरमा भने खासै परिवर्तन हुन सकेको छैन। यो रिपोर्ट।
10 वर्षे सशस्त्र द्वन्द्वको समयमा सबैभन्दा धेरै प्रभावित रोल्पाको जेलबाङ गाउँ बिस्तारै विकासोन्मुख बन्न थालेको छ। शान्ति प्रक्रिया सुरु भएसँगै शान्ति गाउँ निर्माणका लागि तत्कालीन जीविसले यो गाउँलाई प्राथमिकतामा राखेको थियो। अहिले यो गाउँमा सुलीचौरबाट सडक पुगेको छ भने गाउँकै नैबाङ खोलाबाट 104 किलोवाटको लघु जलविद्युत उत्पादन भई गाउँ झिलिमिली भएको छ। गोर्खा वेलफेयर स्किमको सहयोगमा 650 बढी घरमा निजी धारा जडान भएको छ। यस्तै गाउँमा +2 सम्मको पढाइ सञ्चालन भएको छ भने स्वास्थ्य चौकीमा पनि स्वास्थ्य कर्मीहरू नियमित बस्न थालेका छन्। तर भौगोलिक पूर्वाधारको विकासले मात्र नभई यहाँका जनताको जीवनस्तर माथि उठाउनु पर्ने उनीहरूको माग छ।
अब यो भौतिक सुधार मात्र गरेर त पुग्दैन, यहाँका जनताहरूको जीवन स्तर कसरी उठाउने, आर्थिक उठाउनमा कसरी चाहिँ वृद्धि गर्ने भन्नेतिर हामी यहाँका राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू, बुद्धिजीवी हामी सबैले पनि यो चाहिँ हामी छलफल गर्दै सोच्दैछौँ।
विगतमा राज्यको स्रोत साधन र अनुदानबाट टाढा रहेको यो गाउँ अहिले राज्यको स्रोत साधनसँग जोडिनु नै मुख्य उपलब्धि भएको सुनछहरी गाउँपालिकाका अध्यक्ष आशबहादुर पुनले बताउनुभयो।
सबैभन्दा सकारात्मक राम्रो पक्ष भनेको हिजो सुनचरी गाउँपालिका जस्तो दूरदराज बस्तीहरूका जनताहरूले राज्यको अनुदान, राज्यको चाहिँ स्रोत साधनसँग त्यति नजिक र साक्षात्कार थिएनन्। अहिले कम्तीमा पनि राज्यको स्रोत साधन अनुदानको विषयमा चाहिँ यहाँ चाहिँ यहीँका जनप्रतिनिधिहरू जनताले बहस छलफल गरेर त्यसमा टच हुन पाएका छन्। सबभन्दा ठुलो कुरो चाहिँ उपलब्धिको रूपमा चाहिँ यो हो।
द्वन्द्वका क्रममा जेलबाङ गाउँबाट मात्रै 73 जनाले ज्यान गुमाउनु परेको थियो। भौगोलिक विकटता, जनचेतनामा कमी, निर्वाहमुखी खेती प्रणाली नै यहाँको मुख्य चुनौती हो। यस्ता समस्यालाई मध्यनजर गरी सरकारले काम गर्न सके जेलबाङवासीको जीवनस्तरमा परिवर्तन आउन सक्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, जेलबाङ गाउँ, रोल्पा।